केराबारी ९ देविझोडामा जारी १ नम्बर प्रदेश स्तरीय भलिबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक पूर्वज्योति क्लब विजयी भएको छ। बुधबार ९ देविझोडा स्थित बुद्ध माविको प्राङ्गणमा भएको पहिलो खेलमा आयोजकले धरानको बाझगरा भलिबल क्लबलाई सोझो सेटमा हराउँदै सेमी फाइनलमा यात्रा तय गरेको हो। खेलको म्यान अफ the match आयोजक टिमका जर्सी नम्बर १० का रोशन विक भएका थिए। खेलको म्यान अफ the match विकलाई ट्रफी प्रदान गरिएको थियो। यसैबीच समूह बी अन्तर्गतको दोस्रो खेल डाँगीहाट क्लब विजयी भएको छ। इटहरी स्थित पूर्वी पृतनाको भलिबल टिम अनुपस्थिति भएपछि डाँगीहाटलाई विजयी घोषणा गरिएको हो। बिहिबारको खेल पकली बाहिनी सुनसरी र खोटाङ भलिबल क्लब र उदयपुर र प्रदेश प्रहरी रानी बीच हुने आयोजकले बताएको छ। चैत्र २१ गतेदेखि २३ गतेसम्म हुने सो प्रतियोगिता उपाधिका लागि प्रदेश प्रहरी रानी, मन्टेश ओभरसिस झापा, उल्लाबारी भलिबल टिम, खोटाङ भलिबल क्लब पकली बाहिनी लगायतको १२ वटा टिमले सहभागिता जनाउने भएको छ। विजेता टिमलाई नगद १,०१,१०० र उपविजेतालाई ६५,५५५ रुपियाँ सहित ट्रफी, मेडल र प्रमाणपत्र पुरस्कार प्राप्त गर्ने आयोजकले जनाएको छ।